बस्थे। अनि मिद्यानीहरूकै कारणले गर्दा इजरायल साह्रै कंगाल भयो। अनि इजरायलीहरूले परमप्रभुलाई पुकारे। के गरे इजरायलीहरूले? अनि परमेश्वरलाई के गरे? पुकारे, प्रभु हामीलाई बचाउनुहोस्। उनीहरूले प्रार्थना गरे, बिन्ती गरे। तब के भयो थाहा छ? अनि 7 पदमा जब मिद्यानीहरूले गर्दा इजरायलीहरूले परमप्रभुलाई पुकारे तब यस्तो भयो। जब हामी परमेश्वरलाई पुकार्छौँ तब हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ। आमेन। जबसम्म कुनै विश्वासी घुँडामा आउँदैन, जबसम्म मण्डली प्रार्थनामा आउँदैन, तबसम्म न समाजमा केही हुन्छ, न मण्डलीमा केही हुन्छ, न कसैको परिवारमा केही हुन्छ। के तपाईँको परिवार सँगै बसेर प्रार्थना गर्छ? के तपाईँले व्यक्तिगत रीतिले प्रार्थना गर्नुहुन्छ? तपाईँभित्र भएको विश्वास बढ्नुपर्छ र त्यो प्रार्थनाले तपाईँको विश्वासलाई बढाउँछ। हेर्नुहोस्, जब हामी सायद नाच्दाखेरि सायद शैतान पनि नाचिहाल्छ होला, हामी बजारमा हिँड्दाखेरि शैतानलाई कुनै आपत्ति छैन, तर जब अल्फा चर्चको विश्वासी घुँडामा आउँछ, प्रार्थना गर्न थाल्छ, तब शैतान त्यतिखेर थरथर काम्न थाल्छ। किनभने प्रार्थनाद्वारा स्वर्ग र पृथ्वी हामी हल्लाउन सक्छौँ। येशूले भन्नुभयो, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ त्यो कहाँ बाँधिनेछ? स्वर्गमा बाँधिनेछ। जे तिमीहरूले पृथ्वीमा खोल्नेछौ त्यो स्वर्गमा खोलिनेछ। प्रार्थनामा शक्ति छ, सामर्थ्य छ। येशूको जीवनलाई हेर्नुहोस्, येशूले रातभरि प्रार्थना गर्नुभयो, लेखिएको छ कि छैन? येशूले प्रार्थना गर्नुभयो, एकान्त ठाउँमा जानुभयो, प्रार्थना गर्नुभयो। चेलाहरूले प्रार्थना गरे। यूहन्ना र पत्रुस 3 बजीतिर प्रार्थना गर्न मन्दिरमा गइरहेका थिए। बारम्बार बाइबलमा हेर्नुहोस्, उत्पत्तिको पुस्तकदेखि तलसम्म हेर्नुहोस्, मानिसहरू प्रार्थना गरिरहेका छन्। किनभने प्रार्थना परमेश्वरले दिनुभएको एउटा हाम्रो लागि शक्तिशाली हतियार हो। जो विश्वासी प्रार्थना गर्दैन त्यो विश्वासी मेरुदण्ड नभएको विश्वासी हो, जो कहिले उभिनै सक्दैन। उभिन त खोज्छ तर ढाडमा हड्डी नै छैन, लम्पसार पर्छ अनि अरूको सहायता माग्छ। हालेलुया। किनभने प्रार्थनाले मण्डलीमा काम हुन्छ। आमेन।